पूजा मिस, तपाईँ यता फेरि किन आउनु भएको? तपाईँको ठुलो बुवाले हेर्नुभयो भने फेरि तनाव हुन्छ। तपाईँ गइहाल्नुहोस् त।
मैले चाहिँ काम गर्दा गर्दा थाकेको होला भनेर पानी ल्याइदिएको थिएँ। तपाईँ चाहिँ लिनुस्, पानी पिउनुहोस्। इन्द्रे, मैले बसन्तलाई बेहोसी औषधि हालेर पानी पिलाइदिएँ, अब के गर्नु के?
तिमी केही नगर, म आउँदैछु।
आमा, म गएँ है।
ल ल जा।
अब कहिले आउँछस् त?
अब छिट्टै बिदा मिल्यो भने छिट्टै आउँछु।
हुन्छ जान त, थोरै खाना खाएर गएको भए हुन्थ्यो।
खाना अब मैले उतै गएर खान्छु, तर अबदेखि यो घरमा कहिल्यै पनि कलह नमचियोस् है। अहिले म यहाँबाट जाँदाखेरि जस्तो तपाईँहरूलाई खुसी देखेको छु नि, अर्को पटक फेरि आउँदाखेरि पनि तपाईँहरूलाई यस्तै खुसी देख्न पाऊँ। कहिल्यै यो घरमा झगडा नहोस्। अनि शिशिरले पनि सानोतिनो कुरालाई लिएर यो घरमा झगडा गरेर पुरै घर परिवारलाई लथालिङ्ग पार्ने काम कहिल्यै नगरेस्। मैले राधा भाउजूलाई बाटातिर भेटेँ भने उहाँलाई पनि राम्रोसित सम्झाउँछु। बस तपाईँहरूले यति कुरा बुझ्नु होला कि म अर्को पटक आउँदाखेरि यो घरमा तपाईँहरू आज जति खुसी हुनुभएको छ अनि जति मैले खुसी देखेको छु नि त्यत्तिकै खुसी हुनुहोला है। शिशिर, तैँले मेरो कुरा बुझिस् नि?
अँ बुझेँ दाइ।
ल ल जाने भए जा न त, ढिला नगर तैँले।
हस् त, अब यो घरको खुसीको चाबी भनेको तपाईँहरू सबैको हातमा छ। अब तपाईँहरूले यति सम्झिनु होला कि यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर। तपाईँहरू आफू आफूले यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर सम्झिनु भयो भने साँच्चै यो घरमा सधैँभरि खुसियाली छाउनेछ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर बस्नु होला है। हुन्छ त, अहिलेलाई म गएँ।
आमा जानुहोस् त, भात पस्किनुहोस्, म राधा भाउजूलाई बोलाएर आउँछु।
पूजा, एकछिन यता आउन। किन र? आउन आऊ।
अँ भन, किन हो र?
बसन्ते एकछिनपछि काममा आउँछ, तिमी आफ्नो तयारी गरेर बस है।
छ्या, कस्तो तयारी गर्ने हो र मैले?
हेत्तेरिका, हिजो तिम्रो र मेरो त्यत्रो सल्लाह भएको होइन कि बिर्सिसक्यौ र?
बिर्सेकी छैन इन्द्रे, तर यति जाबो कुरा भन्नलाई मलाई एकान्तमा ल्याउनु पर्छ त?
तिम्रो लागि यो कुरा यति जाबो होला, तर मेरो लागि धेरै ठुलो कुरा हो पूजा, किनकि म बसन्तेसँग चाँडोभन्दा चाँडो जसरी पनि बदला लिनु छ र मलाई विश्वास छ तिमीले चाँडोभन्दा चाँडो उसलाई आफ्नो जालमा पार्नेछौ।
ह्या, ढुक्क बन न, एउटै कुरा कति पटक गरेको के तिमीले?
ठिक छ, अनि मैले तिमीलाई हिजो बिहोस हुने औषधि दिएको सुरक्षित ठाउँमा त राखेकी छौ नि?
चिन्ता नगर, मैले सुरक्षित राखेकी छु।
बसन्ते काममा आएपछि ठुलबा र ठुलियामा नभएको मौका पारेर त्यो औषधि दुध या चियामा घोलेर बसन्तेलाई खान देऊ। त्योभन्दा पहिला एकपटक मलाई फोन गर, बुझ्यौ नि?
अँ बुझे, तिमी अहिले जाऊ, फेरि हामी यसरी एकान्तमा बोलेको ठुलोबुवा र ठुली आमाले देख्नुभयो भने शङ्का गर्नुहुन्छ।
हुन्छ, त्यसो हो भने अहिले म गएँ, तर मैले भनेको काम चाहिँ चाँडोभन्दा चाँडो हुनु पर्यो, बुझ्यौ नि?
अँ बुझे, जाऊ तिमी।
हस्।
हेलो।
पूजा, तिमी छिट्टो मूल बाटोसम्म जाऊ त,
ल, किन नि फेरि?
हाम्रो शिकार काल खोज्दै हामीतिर आउँदैछ, त्यसैले त्यसलाई मिठा मिठा खानेकुरा बाटोभरि राखिदिनु परेन? त्यसपछि उसले हामीले राखिदिएको मिठा मिठा खानेकुरा खाँदै हाम्रो पासोसम्म पुग्छ नि त।
ह्या, यसरी घुमाएर कुरा नगर के, सिधा सिधा कुरा गर न।
बसन्ते आउँदैछ, अब केही बेरमा तल मूल बाटोसम्म आइपुग्छ होला। अब तिमी छिट्टै त्यहाँ गएर उसलाई कुरे जस्तै गर, अनि बसन्ते आएपछि तिमीले यति कुरा भन कि तिमी आउँछौ कि भनेर बिहानदेखि यहाँ कुरेर बसेको छु भनेर। यति भनेपछि उसको मन हल्का तिमीतिर निरीह हुनेछ। त्यसपछि हाम्रो प्लान अनुसार अगाडि बढौँला।
भनेपछि अब म तुरुन्तै मूल बाटोमा गएर बसन्तेलाई कुर्न पर्यो होइन त?
अँ त्यही हो।
ह्या, सक्दिनँ, फेरि ठुलो बुवा र ठुली आमाले कहाँ गई भनेर मलाई कराउनुहुन्छ।
पूजा, तिमीले मसँग 2-2 लाख रुपियाँ लिएकी छौ। जबसम्म काम बन्दैन तबसम्म मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ तिमीले, बुझ्यौ?
अँ बुझे बुझे, ल ल अहिले फोन राख।
म मूल बाटोमा गएर बसन्तेलाई कुरेर बस्छु।
बल्ल लाइनमा आयो होइन? ल ल, फोन राखेर छिट्टो जाऊ।
बसन्ते, आज तिमी आउँदैछौ भनेर थाहा पाएर बिहानदेखि यहाँ आएर कुरेर बसेकी हुँ।
अनि किन कुर्नु भएको त?
तिमीसित माफ माग्नको लागि।
अनि माफ चाहिँ मैले के कुरामा दिनु पर्यो त?
मेरो कारण तिमीलाई ठुलोबुवाले कामबाट निकाल्नु भयो नि त, त्यसैले।
मान्छे मरिसकेपछि उपचार गरेर केही फाइदा हुँदैन पूजा मिस। त्यसैले तपाईँले अहिले मसित माफ मागेर केही हुँदैन, किनकि योभन्दा अगाडि नै तपाईँको ठुलबा र ठुली आमाको नजरमा त म गिरिसकेको छु।
सरी के बसन्ते, प्लिज मलाई माफ गरिदेऊ न ल, नत्र भने साँच्चै म त जिउँदै मरे सरह हुन्छु।
ठिक छ, तपाईँलाई मैले माफ गरेँ, तर आइन्दादेखि तपाईँ मसित नजिक भएर बोल्ने अनि नजिक भएर बस्ने कोसिस नगर्नु होला। तपाईँले आफ्नो काम गर्नु, मैले आफ्नो काम गर्छु, बस कुरा यति हो।
हुन्छ बसन्ते, तर हामी अहिले सँगै घर जान त मिल्छ होला नि? यदि मिल्दैन भने तिमी जाँदै गर, म एकछिनमा आउँछु।
ठिक छ, तपाईँ एकछिनमा आउनुहोस्। तपाईँ र म सँगै हिँड्नको लागि तपाईँ र म बिचमा त्यस्तो कुनै पनि नाता छैन।
हस् हुन्छ।
दर्शकबिनहरू, आजको भागले फेरि एकपटक बसन्तको जीवनमा निकै ठुलो मोड ल्याएको छ। धेरै दुःख, सङ्घर्ष र अपमान सहेर घर फर्केको बसन्तलाई आज उसकै साहुले घरमै आएर माफी माग्दै फेरि काममा फर्किन आग्रह गर्दछ। सुरुमा बसन्त नाइ भन्न खोज्छ, तर परिवारको अवस्था सम्झिएपछि मौन बन्न बाध्य हुन्छ। उसको बहिनी रिमाको पढाइ र घरको चुलो चौको उसको कमाइबाट नै निर्भर छ। त्यसैले मन भारी भए पनि ऊ फेरि काममा फर्किन तयार हुन्छ। तर दर्शकबिनहरू, घरभित्र वातावरण भावनात्मक छ। आमाको आँखामा आँसु छ, बहिनी निकै चिन्तित छ र सबैलाई डर छ कि फेरि बसन्तमाथि अन्याय नहोस्। बसन्त मुस्कुराउन खोज्छ, तर उसको मनभित्रको पीडा प्रष्टै देखिन्छ। तर कथा यत्तिकैमा रोकिँदैन दर्शकबिनहरू, सबैभन्दा ठुलो खेल अब सुरु हुँदैछ। इन्द्रले फेरि बसन्त फर्किएको थाहा पाएपछि रिस र बदलाको आगोमा झन बल्न थालेको छ। ऊ फेरि बसन्तलाई फसाउने योजना बनाइसकेको छ। यसपटक उसले पूजालाई जसरी भए पनि बसन्तलाई बेहोसीको औषधि खुवाएर बेहोसी बनाएर घरमा राखिराख्नु, त्यसपछिको परिणाम, त्यसपछिको चाल के गर्नुपर्छ भने म सम्पूर्ण कुराहरू सम्झाउँछु। यो कुरा तिमीले जसरी भए पनि गर्नुपर्छ भनेर उसले आफूले 2 लाख दिएको र काम नगर्ने नराम्रो हुने भनेपछि धम्काउँदै पूजालाई आफ्नो षड्यन्त्रमा पारेर बसन्तको जिन्दगी बर्बाद पार्नतिर लागिरहेको छ। दर्शकबिनहरू, यसपटक पनि उसले पूजालाई अगाडि सारेको छ। पूजालाई पहिले बसन्तको भरोसा जित्न आदेश दिएको छ। विगतका सबै गल्तीका लागि माफी माग्ने, फेरि उसको मन जित्ने अनि बिस्तारै मायाको जालमा पारेर बदला लिने भनेर उसले भनेको देखिन्छ। दर्शकबिनहरू, बाहिरबाट हेर्दा पूजाको व्यवहार निकै परिवर्तन भएको जस्तो देखिन्छ, तर भित्री रूपमा ठुलो षड्यन्त्र लुकिएको छ। पूजाले बाटोमै पुगेर भावुक हुँदै रुँदै बसन्तसँग माफी मागेको देखिन्छ। उसले आफ्नो गल्ती स्वीकार गरे जस्तो अभिनय गर्दै बसन्तको विश्वास जितेछ। तर प्रश्न उठ्छ, के बसन्त फेरि पूजामाथि विश्वास गर्लान् त? कि विगतका धोका सम्झेर सतर्क रहनेछ? यति मात्र होइन, इन्द्रको योजना थप डरलाग्दो छ। बसन्त घर फर्किएपछि उसलाई बेहोस बनाउने औषधि खुवाएर ठुलो घटना घटाउने तयारी भइरहेको छ। अब सबैभन्दा ठुलो प्रश्न यही हो, के बसन्तले समयमै यो षड्यन्त्रको भ्यौ पाउनेछ? पूजाको नाटक सफल होला कि सत्यको जित होला?
इन्द्रेको नयाँ चालले बसन्तको जीवन फेरि बर्बाद बनाउला कि उसले सबैलाई चकित पार्दै बुद्धिमत्ताले सबै खेल उल्टाइदिएला? यी सम्पूर्ण प्रश्नहरूको जवाब हामी तपाईहरुलाई आगामी भिडियोमा दिने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद।